नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज 20औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रम गरेर, विभिन्न चेतनामूलक कार्यक्रम गरेर यो दिवस मनाइएको छ। भूकम्प सन् 1990 को भूकम्पलाई सम्झिएर यो दिवस मनाउन थालियो 2055 सालदेखि। तर भूकम्प दिवस मनाउँदै गर्दा सुरक्षा, भूकम्पबाट बच्ने सुरक्षाहरू बताउँदै गर्दा 2072 सालमा भूकम्पको अर्को दर्द नेपाली जनताले भोग्नु पर्यो। आजभन्दा 83 वर्ष अगाडिको भूकम्पलाई सम्झिएर त्यसपछि अहिले 2072 साल वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पले जसरी जनधनको क्षति भएको छ, यो 2 वर्षको अघि मात्र गएको विनाशकारी भूकम्पको अवशेषहरू अझै पनि बाँकी छन्। जाडो, गर्मी अनि वर्षाको पीडा सहन गर्न बाध्य भूकम्प पीडितको घाउ अझै आलै झैँ छ। भूकम्पको आवधिक समय हेर्ने हो भने हरेक 60 या 70 वर्षमा यो नेपाल अनि आसपासका क्षेत्रमा विध्वंसात्मक रूपमा आइ नै रहेको छ र यसको क्रम विक्रम सम्वत 2072 सालमा पनि कायमै रह्यो। गोर्खा भूकम्प, गोर्खाको बारपाकलाई केन्द्रबिन्दु गराएर गएको भूकम्प र झन्डै 84 वर्ष अघि गएको भूकम्प आज कथा झैँ बने पनि भर्खरै गएको भूकम्पले झस्काइदिएको छ। पीडा कम गर्ने प्रयासहरू अहिले पनि जारी नै होलान्। कति सरकार फेरिएका छन्, पटक्कै पीडा कम भएको अवस्था छैन। आज भूकम्प दिवस मनाउँदै गर्दा फेरि उही आलोचनाको श्रृङ्खलामा कुनै कमी छैन। वास्तवमा यो भूकम्प के हो? भूकम्पबाट सुरक्षित कसरी हुन सकिन्छ? आज हामी भूकम्पका इतिहास अनि भूकम्पबाट जोगिने उपाय के हुन सक्छन् यसै विषयमा चर्चा गर्नेछौँ र नेपालमा जाने भूकम्पको यसलाई न्यूनीकरण गर्न कसरी सकिन्छ, अहिलेसम्म अध्ययन अनुसन्धानबाट के के खुलेका छन्, राज्यको तर्फबाट के भएको छ र निजी क्षेत्रबाट भूकम्प सुरक्षाको अवस्था कस्तो छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ नेपाल भौगर्भिक समाजका अध्यक्ष, त्रिभुवन विश्वविद्यालय भूगर्भ शास्त्र केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर कविराज पौड्याल। स्वागत छ सर।
हजुर, यहाँलाई धन्यवाद तथा सम्पूर्ण दर्शकहरूमा नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ सर। अब भूकम्पको यो दिवस जुन नेपाल सरकारले गृह मन्त्रालय अन्तर्गत विभिन्न कार्यक्रमसहित आयोजना गरेको सन्दर्भमा 2-4 दिनदेखि यसमा चाहिँ हामी व्यस्त पनि भइरहेको छु।
भूगर्भ शास्त्र केन्द्रीय विभागको उपप्राध्यापक हुनुहुन्छ। सरकारले 20औं भूकम्पीय सुरक्षा दिवस आज मनाउँदै गर्दा विशेष गरी उसले सबल समुदाय र स्थानीय सरकार भनेर जुन नारा दिएको छ, यसको यो नारा अनि यसको अर्थ, तात्विक अर्थ कसरी बुझ्नु भएको छ?
हजुर, अब यो चाहिँ ज्यादै उचित प्रश्न पनि सोध्नुभयो यहाँले, किन हामीले यो वर्षको नारा नै नेपाल सरकारले यसरी बनायो कि अब सबल समुदाय भन्नाले चाहिँ चेतनाले युक्त, अनुशासित, कानुनप्रति उत्तरदायी हुन सक्ने, ज्ञान भएको भन्ने चाहिँ बुझिन्छ। सबल समुदाय भनिसकेपछि त समुदायमा भएका प्रत्येक व्यक्तिसँग यो सम्बन्धी ज्ञान हुन पर्यो। भूकम्प के हो, भूकम्पबाट कसरी चाहिँ हामी बच्न सकिन्छ, न्यूनीकरणका उपायहरू के हुन् भनेर बुझाउन खोज्नु पर्यो र बुझाइसकेपछि त्यो समाज चाहिँ सबल हुन पर्यो भन्ने एउटा यसले अर्थ दियो। भने अर्को सबल स्थानीय सरकार, किनभने नेपालको अहिले राजनीतिक संरचनाले पनि धेरैजसो चाहिँ नि पावरहरू चाहिँ स्थानीय सरकारमा दिएको छ र यो अवस्थामा स्थानीय सरकारमा बस्ने मान्छेहरू, नीति निर्माताहरू, त्यहाँका चाहिँ राजनीतिकर्मीहरू, समाजसेवीहरू सबैसँग नेपालको कानुन अथवा चाहिँ भूगर्भ सम्बन्धी अथवा भूकम्प सम्बन्धी बस्ने तरिका होइन, बिल्डिङको चाहिँ भनौँ न भवनको आचार संहिता सम्बन्धी ज्ञान, रुचि लिन सक्ने सक्षम र त्यो नीति निर्माणमा प्रयोग गर्न सक्ने सक्षम स्थानीय सरकार भयो भने मात्र मातहतमा रहेका जनताहरूलाई चाहिँ नि सचेत बनाउन सक्छ भन्ने उद्देश्यले एक त समुदाय सबल हुनु पर्यो र त्यो समुदाय सबल बनाउनका लागि स्थानीय सरकार पनि सबल हुनु पर्यो भन्ने हिसाबले चाहिँ नि त्यो भयो भने मात्र भूकम्प चाहिँ नि को लागि, भूकम्प सुरक्षाको लागि बलियो आधार हुन्छ। केन्द्रीय सरकारले हेरेर अथवा केन्द्रबाट बनाएका चाहिँ योजना मात्र पर्याप्त छैनन् भन्ने अर्थ छ।
हो, यहाँनिर आउँदाखेरि जस्तै चेतनाको कुरा, सबल समुदायको कुरा, स्थानीय सरकारका कुरा गर्दाखेरि चेतना भनेको त आम जनतालाई पुर्याउनु पर्ने हो, हैन? भूकम्पबाट कसरी बच्ने, के गर्ने।
यो क्षेत्र निर्धारण गरेर बनाइएको हो अथवा के हो यो?
अब यो भूकम्पको क्षेत्र त अब कहाँ लगेर कुन क्षेत्रलाई टार्गेट गर्ने भन्ने कुरा खुलस्त रूपमा चाहिँ नि खुलेको देखिँदैन। यो नारा त बन्यो, स्लोगन त आयो, त्यो किसिमको चाहिँ नि कार्यक्रमहरू पनि सोझै कसलाई लक्षित गर्ने र कसरी जाने भन्ने पनि त्यति परिपक्व र तयारी त देखिँदैन। केन्द्रमा हामीले यो भूकम्प सुरक्षा दिवस मनाइरहँदा जिल्ला जिल्लामा काठमाडौँ भेली बाहिर कुन ढङ्गले मनाइरहिएको छ भन्ने कुरामा त त्यति परिपक्व पनि देखिँदैन र तयारी पूर्ण देखिँदैन। जेसुकै भए तापनि भन्न खोजेको कुरा के हो भने यसले भनौँ न समुदायसम्म बस्ने सबै मानिसलाई हैन, विशेष गरेर युवा वर्गलाई, किनभने विपदको बेला परिचालन हुने युवा वर्ग हो, विद्यालय तहमा पढ्ने चाहिने भाइ बहिनीहरूलाई, पढाउने शिक्षक मित्रहरूलाई, सबैलाई यो भूकम्प सम्बन्धी चेतना दिने। पहिलो कुरा, हामी भौगर्भिक हिसाबले भूकम्पीय हिसाबले अत्यन्तै उच्च जोखिम क्षेत्रमा बस्छौँ भनेर यसको विज्ञान बुझाउनु एउटा क्षेत्र हो। अर्को चाहिँ यो विज्ञान बुझाइसकेपछि यो भूकम्पसँग ट्याकल गर्न सक्ने, योसँग जुझ्न सक्ने, भिड्न सक्ने हैन, यो त प्राकृतिक नियम हो, यो नियमलाई बुझेर कसरी जुझ्न सक्छौँ र हाम्रो चाहिँ क्षति कसरी न्यूनीकरण गर्न सक्छौँ भनेर त्यसबाट जोगिनका लागि संरचना कसरी निर्माण गर्ने, हाम्रो घर लगायत अन्य चाहिँ भौतिक संरचनाहरू कस्तो खालको चाहिँ नि पदार्थ युज गर्ने, कस्ता वस्तुहरू प्रयोग गर्ने।
त्यसलाई म पछि आउँला सर। जस्तै तपाईँले अघि भन्नुभयो कि चेतनामूलक कार्यक्रम गर्ने यो जुन किसिमको आज अहिलेको नारा छ, 72 सालको भूकम्प पूर्व जसरी स्कुलिङ गरियो, जसरी टिच गरियो बालबालिकादेखि लिएर युवा पुस्तालाई, भूकम्प यदि आयो भने हामी नेपाल उच्च जोखिम, भूकम्पीय उच्च जोखिममा छौँ, जति बेला पनि भूकम्प आउन सक्छ र भूकम्प आयो भने तपाईँ कि खाटमुनि लुक्नुहोस्, कि टेबल मुनि लुक्नुहोस्, कि कुर्सी मुनि लुक्नुहोस्, कि ढोकाको त्यो सिलिङ मुनि बस्नुहोस्। यस्ता खालका कुराहरू हामीले जुन स्कुलिङ टिचिङ गर्यौँ, जुन चेतना जगायौँ, त्यो चेतनाले 72 सालको भूकम्पमा बाहिर रहेका बालबालिका, बाहिर रहेका युवाहरू भूकम्प आयो भनेपछि घरभित्र छिरे, जसका कारण सिन्धुपाल्चोक, काभ्रे, दोलखामा धेरै मानवीय क्षति भयो भनेर भनिन्छ नि। चेतना हामी त्यहाँबाट सुरु गर्यौँ जुन चेतनाले गलत अर्थ लगायो, जसका कारण धेरै मानिसले ज्यान गुमाउनु पर्यो अकालमा। अहिलेको यो स्थितिलाई हेर्दाखेरि के हुन सक्छ?
हजुर, यो पनि ज्यादै उचित प्रश्न गर्नुभयो यहाँले। भूकम्प लगत्तै जनमानस धेरैले उब्जाएको प्रश्न पनि हो यो। हामीले जे चिज सिकायौँ, चेतनामूलक भनौँ अथवा चाहिँ जे कुरा सिकाइरहेछौँ त्यसमा गम्भीर भएनौँ। हुन त खाटमुनि गएर लुक्नु, के गर्नु भन्ने कुराहरू आफैमा चाहिँ नि गलत होइनन्, तर कस्तो कस्तो अवस्थामा कस्तो तयारी लिने भनेर त्यो चाहिँ परिस्थिति अनुसार चाहिँ हामीले सिकाउन सकेनौँ हैन। किनभने मानिस भूकम्प त हामीलाई थाहा दिएर आउने विपद होइन, यो त कुनै चाहिँ नि इन्फर्मेसन बिना, कुनै सूचना बिना आउने विपद हो। त्यसैले त्यो विपद आइरहँदा मान्छे किचनमा हुनसक्छ, घरमा हुनसक्छ, स्कुलमा हुनसक्छ, हस्पिटलमा हुनसक्छ, गाडी चलाइरहेको, सवारीमा बसिरहेको, जे पनि हुन सक्ने भयो, जहाँ पनि हुन सक्ने भयो नि। हामी जहाँ बस्छौँ मान्छे रहन सक्ने, बस्न सक्ने सबै चाहिँ सम्भावित स्थानमा मानिस रहन्छ। ती प्रत्येक स्थानमा के के गर्ने भनेर सुसूचित गर्न सकेको भए यसले चाहिँ नि उचित जनचेतनामूलक कार्यक्रम हुने थियो। अब यहाँ त के भयो भने खुला चौरमा भएको मान्छे घरभित्र छिरेर खाटमुनि छिर्नु, अनि फेरि घरको माथिल्लो तलाबाट चाहिँ नि अब बाहिर खुला चौरतिर भाग्नुपर्छ भनेर सिकाएको हिसाबमा चार तलाबाट चाहिँ दौडिँदै भर्याङको बाटो हुँदै खुला चौरतिर जान खोज्नु, त्यो चाहिँ हामीले दिएको ज्ञान चाहिँ मिलेन। हामी यसमा अत्यन्तै संवेदनशील हुन सकेनौँ। हो, खुला चौर पाएसम्म खुला चौरमा जानुपर्छ, त्यो चौर पाएन भने घरमा छ भने खाटभित्र जानुपर्छ भन्ने कुरा आफैमा त्यो चाहिँ नि थिम, त्यो सिद्धान्त नमिलेको चाहिँ होइन। तर हामी कहाँ छौँ र कस्तो बेला कुन किसिमको तयारी गर्नुपर्छ भनेर सिकाइनु पर्थ्यो। त्यो सिकाउनका लागि एउटा ट्रेन मेन पावरले एउटा शिक्षकहरूलाई होला अथवा विद्यार्थीलाई होला, नयाँ युवा पुस्ताका चाहिँ नि जेनेरेसन भनौँ न लाई होला, त्यो सिकाउनु पर्ने कुरामा हामी चुकेका छौँ।
हामी हाम्रो संरचना नहेरेर हामी त्यसै बहकिँदाखेरिको परिणाम हो भन्न सक्छौँ।
संरचना नहेर्ने त एकातिर छँदैछ, संरचना बलियो बनाउनु पर्छ भन्ने कुरा त हामीले छलफल गर्न सक्छौँ।
आफ्नो संरचना कस्तो छ त्यो नदेखि नदेखि बाहिरको ट्रेनलाई चाहिँ हामी यहाँ चाहिँ व्यवहार त चेतनामूलक कार्यक्रम भनेर सञ्चालन गर्दाको परिणाम हो भन्दा हुन्छ।
अब त्यो चेतनामूलक कार्यक्रममा कस्तो भने पहिला चेतना फैलाउने मानिससँगै यो भूकम्प विपदको बारेमा कम ज्ञान भयो हैन।
ओके,
विपद सम्बन्धी परिपक्व ज्ञान र वास्तविक भूकम्प के हो, यसको विज्ञान के हो, यसबाट जोगिन के गर्नुपर्छ, सावधानीहरू के के हुन्, तयारी के के हुन् भन्ने विषयमा प्रष्ट नभएको मानिसले टिचिङ गर्यो, सिकायो, ट्रेनिङ दियो भने यो चाहिँ जोखिम रहन्छ।
अब यहीँनिर आउँदाखेरि सर, भूगर्भशास्त्र केन्द्रीय विभागको प्राध्यापक पनि हुनुहुन्छ। नेपाल हामी सधैँ भन्छौँ उच्च भूकम्पीय जोखिममा रहेको देश हो भनेर भन्छौँ। वास्तविकता के छ त? भूगर्भले के भन्छ? नेपाल भूकम्पीय जोखिम कति छ नेपालमा? के हुन सक्छ? यसबाट सुरक्षित बस्नको लागि के गर्नुपर्छ? भूकम्प के हो?
हजुर, अब यो भूकम्प के हो भनेर परिभाषै त अहिले मैले धेरै दिइरहनु पर्दैन। के भने यो दरारहरू, भूकम्पको जन्म भनेको दरारसँग सम्बन्धित हुन्छ। दरार भनेको पृथ्वीको गहिराईमा रहेका चट्टानहरू फुट्नु हो। गहिराईमा रहेका चट्टानहरू, किनभने हाम्रो यो नेपाल हिमालयको क्षेत्र भनेको दुईटा ठुला ठुला प्लेटहरूको चाहिँ जुदाइबाट, कोलिजनबाट बनेको माउन्टेन बेल्ट हो। त्यसकारण यहाँ त के छ भन्दा दुईटा ठुला ठुला महादेशीय भिडन्त छ। त्यो भिडन्तको कारणले गर्दा गहिराईमा रहेका चट्टानहरू फुट्छन्। त्यो फुट्नुभन्दा अगाडि सञ्चित भएको शक्ति फुटेको ठाउँ, त्यसलाई हामी फल्ट भनेर भन्छौँ, नेपालीमा हामी दरार भनेर भन्छौँ। त्यो दरारबाट बाहिर निस्किन्छ। त्यो बाहिर स्खलन भएको शक्तिले के गर्छ त भन्दा तरङ्गको रूपमा आउँछ र त्यो तरङ्गले हामीले बनाएका चाहिँ संरचनाहरू हल्लाइदिन्छ र संरचनाहरू त्यो तरङ्गले हल्लाउँदा पनि हाम्रा संरचनाले थेग्न सक्ने भयो भने हाम्रो त्यो सुरक्षा भयो, हाम्रो सुरक्षित संरचना भयो। होइन त्यो तरङ्गलाई थेग्न नसक्ने खालको भयो भने हाम्रो संरचनाहरू कमजोर भए। त्यसैले अब नेपालको सन्दर्भलाई हेर्दा के छ त भन्दा हामी कहाँ कतिपय चाहिँ नि ऐतिहासिक दरारहरू छन्। त्यसले के देखाउँछ त भन्दा विगतमा पनि पटक पटक यो खण्डमा थुप्रै साना मझौलादेखि ठुलासम्मका भूकम्पहरू आइसकेका थिए।
जस्तै ऐतिहासिक नेपालका दरारहरू मध्ये कहाँ कहाँ छ त्यस्तो दरार?
हजुर, दरारहरू त हामीसँग थुप्रै छ। जस्तो कि हाम्रो दरारलाई कुरा गर्ने हो भने हामी चाहिँ नि लेसर हिमालय भनेर भन्छौँ, यो महाभारत रेन्ज, त्योबाट चाहिँ उच्च हिमाली श्रृङ्खला छुट्याउने ठाउँमा the main central thrust भनेर भन्छ। त्यो पनि आफैमा एउटा ठुलो विशाल हिमालयभरि फैलिएको दरार हो। त्यस्तै गरेर चाहिँ हाम्रो लेसर हिमालय र चाहिँ नि भनौँ न अर्को चाहिँ नि चुरिया खण्ड अथवा शिवालिक भनेर भन्छौँ, त्यसलाई छुट्याउने अर्को दरार छ होइन, त्यसलाई चाहिँ main boundary thrust भनेर भनिन्छ, त्यो अर्को ठुलो दरार भयो। त्यस्तै गरेर तराई हाम्रो छ यो इन्डो ग्याङ्गेटिक प्लेन, त्यसलाई र चाहिँ नि यो हाम्रो शिवालिक अथवा चुरे पहाड भनेर भन्छौँ, त्यसलाई छुट्याउने ठाउँमा अर्को फेरि ठुलो चाहिँ दरार छ होइन, हिमालयन फ्रन्टल थ्रस्ट भनेर भन्छौँ। यो बाहेक थुप्रै योसँग एट्याच भएका स्लाइसिङमा रहेका होइन चाहिँ नि के छन् त भन्दा थुप्रै दरारहरू छन्। यसले के देखाउँछ त भन्दा यो हाम्रो हिमालय क्षेत्रमा थुप्रै ऐतिहासिक दरारहरू छन्, धेरै गए र अहिले चाहिँ कतिपय नयाँ दरारहरू जन्मिरहेका छन्।
पहिला भूकम्प धेरै गए।
नयाँ दरारहरूको जन्म पनि प्रत्येक जन्म भनेको भूकम्पसँगै सम्बन्धित हुन्छ र कतिपय दरारहरू जन्मने अवस्थामा छन्। भौगर्भिक हिसाबले के देखाउँछ भने यहाँ चाहिँ अनवरत रूपमा यो चाहिँ जुन प्लेटहरूको कोलिजन हो, त्यो कोलिजनको कारणले गर्दा चट्टानहरू फुट्ने, त्यसबाट शक्ति बाहिर निस्किने, यस्तो काम चाहिँ नि के भन्दा नियमित रूपमा र अविच्छिन्न रूपमा भइरहेछ र भोलिका दिनमा पनि हुन्छ भन्ने कुरा हिजोको दिनको इतिहास र अहिलेको भौगर्भिक अध्ययनका आधारमा हामी भविष्यको भविष्यवाणी गर्न सक्छौँ। यसैका आधारमा भन्न सकिन्छ कि नेपाल जहाँ चाहिँ आज हामी छौँ यो ठाउँ भूकम्पीय हिसाबले जोखिम मात्र होइन, उच्च जोखिममा छ। किनभने दिनकै कैयौँ भूकम्पहरू आइरहेछन्, दिनदिनै यहाँ भूकम्प आएछन्, मात्रै के हो भने सानो स्केलको भूकम्प भएको हुनाले मानिसले हामीले महसुस गर्न नसकेको, हाम्रो चाहिँ इन्स्ट्रुमेन्टले त्यो मेजर गरिरहेछ।
साइन्सले के भन्छ सर? जस्तै एउटा बुझ्न मन लाग्यो, 12 वैशाख 12 मा गयो भूकम्प, त्यसपछि 29 मा पनि गयो ठुलो भूकम्प, त्यसपछिका पराकम्पनहरू निरन्तर अहिले पनि जारी छन्, कहिलेकाहीँ आउँछन्, कता कता सेन्टर बनाएर आइराखेका हुन्छन्। यो नियमित प्रक्रिया हो, आइराख्ने प्रक्रिया हो कि के हो?
अब नेपालको सन्दर्भमा भन्दा र यहाँको भौगर्भिक हिसाबले चाहिँ हामीले व्याख्या गर्नुपर्दा यो नियमित प्रक्रिया नै हो भन्न सकिन्छ। मात्र फरक के हो भने दरार कति ठुलो र दरार कति गहिराईबाट चाहिँ नि विकसित भयो, त्यसले मात्रै कति सञ्चित शक्ति बाहिर निस्कियो भन्नेमा मात्र भर पर्छ। सानो सानो सञ्चित भएको शक्ति बाहिर निस्कँदैमा हाम्रा चाहिँ पूर्वाधारहरू ढल्दैनन्, कतिपय अवस्थामा त हामीले थाहा पनि पाउँदैनौँ, थाहा पाउने अवस्थामा पनि सबै चाहिँ हाम्रा संरचनाहरू कमजोर हुँदैनन् र त्यसले विनाश गर्दैन। तर अब दरार ठुलो बन्यो, धेरै चाहिँ शक्ति बाहिर स्खलित भयो भने त्यसले चाहिँ ठुलो विनाश निम्त्याउन सक्छ।
अब यहाँनिर यो ठुलो विनाश निम्त्याउनको लागि जुन न्यूनीकरण भन्ने शब्द छ, भूकम्प जोखिम न्यूनीकरण, यो न्यूनीकरण गर्नको लागि राज्यको तर्फबाट, समाजले चेतनामूलक कार्यक्रमबाट यो तयारी के के गरे भने राम्रो हुन्छ, के देखिन्छ?
हजुर, यहाँले ज्यादै उचित र जायज प्रश्न यहाँ गरिदिनु भयो। यो के छ भने तयारी आफैमा सानो तयारीले हुँदैन। हामीले भूकम्प सुरक्षा दिन भनेर एक दिन मनाएर पनि हुने चिज होइन यो। यो त अविच्छिन्न र नियमित रूपमा यो सम्बन्धी अध्ययन अनुसन्धान गर्दै त्यसबाट आएको उपजलाई, त्यसबाट आएको ज्ञानलाई प्रयोग गर्दै हामीले तयारीमा जानुपर्ने हुन्छ। तर अब बुँदागत रूपमा तयारीको कुरा गर्दा के देखिन्छ भन्दा पहिलो कुरा तयारी भन्नाले के देखियो भने हामीले बनाउने जति पनि संरचना हो, बाटो, पुल, पुलेसा, घर, भवन, स्कुल, हस्पिटल, जे जति छ, जहाँ हामी बस्छौँ, जहाँ हाम्रो जिन्दगी बित्छ, दिउँसोको, अफिसको, रातिको जहाँ बित्छ, ती संरचनाहरू भूकम्प मैत्री हुनुपर्छ। भूकम्प मैत्री संरचना बनाउन कहाँदेखि सुरु हुन्छ त भन्दा जमिनको बलियोपना।
भूकम्प मैत्री भनेको कस्तो हो त्यो फेरि?
भूकम्प मैत्री भनेको अब भूकम्प आइरहँदा भूकम्पको तरङ्गले हाम्रो चाहिँ संरचनालाई भत्काउन नसक्ने, ढल्न नसक्ने अथवा त्यसबाट चाहिँ मानवीय क्षति हुन नसक्ने खालको संरचनालाई भूकम्प मैत्री भनेर।
साइन्सले कस्तोलाई भूकम्प मैत्री जमिन अथवा संरचना भन्छ?
हजुर हो, म त्यहीँनिर आइरहेको थिएँ, यहाँले प्रश्न पनि यहीँनिर राखिदिनु भयो।
ओके,
अब जमिनको बलियोपना हेर्नको लागि दुई तिनवटा कुराहरू ज्यादै महत्त्वपूर्ण हुन्छन्। त्यो भूगर्भविदहरूले भौगर्भिक नक्साङ्कन तयार गर्नुपर्छ पहिलो कुरा। यसलाई जियोलोजिकल म्याप भनेर भन्छ। जियोलोजिकल म्यापमा के चिज आउँछ भन्दा चट्टान भएको ठाउँ हो भने चट्टान कुन प्रकारको छ, चट्टानमा पनि त बलियो चट्टान, कमजोर चट्टान भन्ने हुन्छ। त्यसपछि चट्टानमा दरारहरू छ कि छैन, सक्रिय दरार भएको ठाउँमा, अत्यन्तै सक्रिय दरार भएको ठाउँमा हामीले जतिसुकै खर्च, धनराशि खर्च गरेर बलियो स्ट्रक्चर बनाए पनि प्राकृतिक रूपमा, भौगर्भिक रूपमा त्यो ठाउँ कमजोर छ।
चट्टान भएको ठाउँमा
हजुर, चट्टानमा दरार भएको ठाउँमा, चट्टान फुटिरहेको ठाउँमा, फुट्न तयार भइरहेको ठाउँमा, अथवा चट्टान फुटेर जहाँ चाहिँ मुभमेन्ट, चट्टानहरू गतिशील भइरहेको हुन्छन् नि, त्यस्तो गतिशील भइरहेको चट्टानको क्षेत्रमै हामीले गएर संरचना राखिदियौँ र ती संरचना हामीले बलिया बनायौँ भन्दैमा त्यो ढुक्क हुँदैन।
दरार
त्यसैले मैले यहाँ के भन्न खोजेँ भने एउटा चट्टानहरू भएको ठाउँमा यसरी अध्ययन गर्नुपर्छ। अर्को माटो, माटो भएको ठाउँमा माटो कुन प्रकारको छ, माटोको गहिराई कस्तो छ र माटो कुन प्रकारको छ। कतिपय माटोहरू भूकम्पको बेला के भइदिन्छ भन्दा भनौँ न तरलीकरण हुन्छ, त्यसलाई लिक्विफ्याक्सन भनेर भन्छौँ। भूमिगत जल छ, हाम्रो जमिनभित्रको जललाई भूमिगत जल भनेर भनियो। त्यो भूमिगत जल जति बेला भूकम्पको तरङ्गहरू माथि आउन थाल्छन् त्यसले त्यो जललाई प्रेसर गरेर माथि लिएर आउँछ र कुनै एउटा बिन्दुमा आइसकेपछि के हुन्छ, त्यो माटो र जलको संयोजनले जमिनै तरलीकरण भइदिन्छ। त्यस्ता विशेष विशेष ठाउँहरूको पहिचान गरेर हामीले भूकम्पीय जोखिम क्षेत्रलाई, हाम्रो जमिनलाई विभिन्न जोनमा, विभिन्न चाहिने जोनमा छुट्याउन पर्यो। त्यो जोनमा छुट्याइसकेपछि जोन ए भनेको के हो, जोन बी भनेको के हो, जोन सी के हो, एउटा बलियो जोन होला, अर्को चाहिने मजौला जोन होला, अर्को कमजोर जोन होला। ती जोन अनुसार हामीले बनाउने जुन चाहिँ नि बिल्डिङ कोड भनेर भन्छौँ नि, भवन आचार संहिता, त्यही अनुसारले बनाउन सक्यो भने बल्ल त्यो चाहिँ बलियो हुन्छ।
तपाईँले यो भनिरहँदा सर, जस्तै जमिनको कुरा गऱ्यौँ, काठमाडौँ कुनै बेला यहाँ ताल थियो भनेर भनिन्छ।
हजुर
तपाईँले तरलीकरणको कुरा गर्दा जस्तै हाम्रो भौगोलिक बनावट, यसलाई ल्यान्डस्लाइडको कुरा गर्दाखेरि कतै पहाडबाट खसेको जमिन अलिकता समतल भएको जमिन, त्यस्तोमा बस्तीहरू बसेको अवस्था छ। राजधानीको त्यस्तै छ, काठमाडौँको म कुरा गर्दैछु। त्यो नक्साङ्कन गर्नुपर्छ भनेर भन्नुभयो नि तपाईँले, क्याटेगोरी छुट्याउनुपर्छ, छुट्टिएको छ अहिलेसम्म नेपालमा?
हो, यहीँनिर मैले यही नै खास म्यासेज गर्न खोजेको चिज पनि, बताउन खोजेको चिज पनि यही हो। काम चाहिँ पटक्कै नभएको भन्ने चाहिँ होइन, हामीसँग भौगर्भिक नक्साहरू बनेका छन्, तर ती भौगर्भिक नक्साहरू कति होइन, त्यो पनि होइन।
फाइलमा मात्रै छन्।
कतिपय भौगर्भिक नक्सा खानी र खनिज खोज्नका लागि बनाइएका छन्, कतिपय भौगर्भिक नक्साहरू हाम्रो हिमालयको एउटा जियोलोजी स्टडी गर्न बनाइएका छन्। तर भूकम्प प्रतिरोधी भवनहरू बनाउन, संरचना बनाउनकै लागि भनेर त्यो किसिमको जुन अध्ययन हुनुपर्थ्यो, जुन किसिमको सर्वे हुनुपर्थ्यो, त्यो चाहिँ भएकै छैन। त्यो हिसाबले गरिनु पर्यो। त्यसैले यहाँले अघि कुरा उठाउनुभयो, काठमाडौँमा पनि जुन तरलीकरण हुने जमिन सबै ठाउँमा छैन, विशेष विशेष ठाउँमा तरलीकरण हुने जमिनहरू छ। कतिपय ठाउँमा यहाँले अघि भन्नुभयो जस्तो माथिल्लो ठाउँ माथिबाट पहाडको चाहिँ स्लोपबाट अग्लो ठाउँबाट झरेको माटो त्यहाँ कुनै बेला पहिरो गएर झरेर त्यहाँ जम्मा भएर अनि त्यो कम्प्याक्सन भएर बस्यो। अहिले हेर्दा झरेको भन्ने थाहा हुँदैन, सजिलै अर्डिनरी मान्छेले, साधारण मान्छेले बुझेर त्यो बुझ्दा पनि सक्दैनन्।
थाहा हुँदैन।
त्यस्तो ठाउँहरू के हुन्छ त भन्दा भूकम्पीय हिसाबले जोखिमपूर्ण हुन्छ। दुई तरिकाले जोखिमपूर्ण हुन्छ। एउटा त्यो माटो आफैमा कहीँनिरबाट खसेको माटो हो, त्यसको आफ्नो इनहेरेन्ट प्रोपर्टी त्यसको हुँदैन भने अर्को के हुने भयो त भन्दा फेरि भूकम्प जाने बेला एकचोटि खसेको ठाउँमा चिरा ढाँचाहरू छन् भने फेरि एक्टिभेट भएर त्यो ढाँचाहरू झर्न सक्ने भयो। हामीले एकातिर भूकम्प प्रतिरोधी संरचना बनाउँदैछौँ, तर माथिबाट पहाड खस्दैछ, ढुङ्गा खस्दैछ, होइन, बग्दैछ, पहिरो जाँदैछ भने त त्यो पनि अर्थ लागेन। त्यसैले पहिलो कुरा भनेकै भौगर्भिक हिसाबले सम्पूर्ण हिसाबले जमिनको बलियोपनाको क्याटेगोराइजेसन गर्नु नै हो। त्यसलाई चाहिँ भू उपयोग मा लिएर जान पर्यो।
भनेपछि त हामी जति पनि अहिले पुनर्निर्माणका कुरा गरिराखेका छौँ, जति पनि अहिले आवास निर्माणका कुरा गरिरहेका छौँ, जति कुरा गरे पनि पहिला भू जमिन त्यो भूकम्पीय हिसाबले सुरक्षित छ या छैन त्यो नै नभइसकेपछि, पूर्वाधारै नभइसकेपछि जति कुरा लगाए पनि अहिले त भूकम्प त्यसो भए भूकम्प आयो भने सुरक्षित यो जमिन छ भनेर ढुक्कसँग बस्ने स्थिति त छैन त्यसो भए सर।
अब यसमा चाहिँ नि मैले दुई तरिकाले व्याख्या गर्छु। यहाँले राखेको प्रश्न एकदमै सोझो अर्थमा छैन भन्नुपर्छ, तर कहाँनिर छ भने यदि प्राकृतिक रूपमै त्यो ठाउँ बलियो थियो भने, त्यो प्राकृतिक रूपमै बलियो थियो भने त्यहाँ बनाइएका संरचना बलिया हुन् भने त्यो मिल्न गयो नि संयोगले, त्यो चाहिँ बलियो हुन गयो।
त्यो त हावाको भरको भयो नि सर, जस्तै परीक्षण त गरिएन नि, यो प्राकृतिक रूपमा बलियो छ, यो बलियो छैन, यो जमिन बस्न लायक छ, यो जमिन खेतीयोग्य छ, यो त छुट्याउनु पर्ने हो नि।
नत्र हजुर, नत्र भने
मेन कुरा आवास निर्माण, जो भौतिक संरचनाहरू निर्माण भएर मानिसहरू बस्छन्। हामी अहिले भूकम्प सुरक्षा दिवस मनाउँदै गर्दा त्यो सुरुवाती चरण नै हामी फेलियर छौँ भनिसकेपछि हामी अगाडि सुरक्षित छौँ भनेर कसरी बस्ने भन्न खोजेँ मैले।
हो, यो एकदमै एकदमै सान्दर्भिक प्रश्न यहाँले सोधिदिनु भयो। कुरा के हो भने जति पनि हाम्रो संरचना निर्माणका कामहरू भइरहेछन् त्यो निर्माणका काममा भूगर्भविदहरू अथवा भूकम्पविदहरूलाई पहिलो प्राथमिकतामा राखेर पहिला जमिनको बलियोपना अध्ययन अनुसन्धान गरिनुपर्छ।
त्यो भएको छैन।
अब त्यो चाहिँ कसरी भयो भने भए पनि साह्रै सतही रूपमा भयो। जस्तो माटो लिएर आएर सामान्य सतहको माटो चेक गरियो होइन, जियोटेक इन्जिनियरहरूले त्यो माटोको चाहिँ नि इन्जिनियरिङ प्रोपर्टिजहरू हेर्नुभयो, तर गहिराईभित्र दरार छ भने त्यो माटोले पनि अर्थ राख्दैन, नम्बर एक। नम्बर दुई, भूगर्भविदहरूलाई एक दिन, दुई दिन, तिन दिनको काम दिएर गएर यो ठाउँ जोखिम छ कि छैन हेरेर आऊ, बस्ती सार्न पर्ने अवस्था छ कि छैन भनेर जुन एकदमै 2-4 दिन मात्र भूकम्प आउन साथै जुन पठाइन्छ सर्वे गर्न, त्यसले पुग्दैन। भौगर्भिक अध्ययन गर्नको लागि त समय चाहिन्छ, फिल्डमा गएर पूर्व तयारी चाहियो, मसिनहरू चाहियो, मेन पावर पनि ट्रेन मेन पावर चाहियो।
पूर्व तयारी चाहियो।
केही एउटा बिजनेस गरिरहेको मान्छे होला, अर्को अर्को क्षेत्रमा काम गरेको होला, खानी खनिज चलाएको मान्छे होला, भूगर्भभित्र पनि त भेरिएसन छ नि। त्यो विधामा पोख्त भएको मान्छेलाई ट्रेनिङ दिएर, ओरिएन्टेसन दिएर, अनि समय दिएर उसले अनुसन्धान गर्ने समय खर्च, अनि राज्यले चाहिँ अथवा जो निकाय हो त्यसले चाहिँ इन्स्ट्रुमेन्ट दिएर राम्रो तयारीसँग पठाएर तयारी लिएर अनि सर्वे हुनुपर्छ। त्यो सर्वे भएन भने आँखाले हेरेकै भरमा, टाढाबाट प्लेनबाट हेरेकै भरमा, हेलिकप्टरबाट हेरेकै भरमा
सर्वे यो त यो होइन सर, मैले सैद्धान्तिक कुरा त यो भयो, सर्वे हुनुपर्छ, राज्यले गर्नुपर्छ, स्किल म्यान पावरलाई राखेर त्यो सर्वे गर्नुपर्छ। राज्यले त्यो गरेको छ
राज्यले त्यसमा चाहिँ ध्यान दिन सकेको छैन।
भनेपछि राज्यले जुन किसिमको भूकम्प पछिको पुनर्निर्माण भनेर अहिले अगाडि बढिरहेको छ, यो हामी सतही रूपमा बगिराखेका छौँ।
हो, जस्तो यहाँ चाहिँ भनौँ न हाम्रो स्मार्ट सिटीको अवधारणा आएको छ, काठमाडौँमै हेर्ने हो भने राजधानीकै कुरा हेरौँ न, टाढा त अब गाउँठाउँको कुरा त धेरै परको कुरा हो। घरहरू भत्किए, सरकारले राहत दियो, अनुदान दियो, कतिपय आफूले चाहिँ नि आफ्नै खर्चले बनाए, फेरि कस्तो ठाउँमा बनाए, के कुरा हेरेर बनाए, अथवा राज्यले यो ठाउँमा तिम्रो घर बनाउन मिल्छ, यो ठाउँमा बन्दा खेती गर्न मिल्छ, यो ठाउँमा माछा पालन गर्न मिल्छ भनेर भू उपयोग नीति निर्धारण नगरेसम्म साधारण मान्छेलाई के थाहा हुन्छ र? थाहा हुन सक्दैन। उनीहरूले फेरि त्यसरी नै संरचना बनाएको अवस्था छ। गाउँको कुरा हेर्दा र पहाडको कुरा हेर्दा माथिबाट पहिरो झर्ने अवस्था छ छैन भन्ने कुरा कुनै एसेसमेन्ट नगरिकन भवनहरू निर्माण भएका छन् भने काठमाडौँभित्रैसम्म पनि यो जुन सेस्मिक जोनेसन म्याप त गर्न सकिन्थ्यो, हिजोको डिस्ट्रक्सनको इन्टेन्सिटी म्याप तयार गर्न सकिन्थ्यो।
ओके, त्यो भने कस्तो हो?
इन्टेन्सिटी म्याप भनेको के हो भने भूकम्प गइसकेपछि यो उपत्यकाभरि टोली खटाएर कहाँ कहाँ बढी विनाश भयो त्यसको नक्सा बनाउने, अनि त्यो विनाश के कारणले भयो, घर बनाउँदा स्ट्रक्चरको कमजोरीले विनाश भएको हो कि जमिनको कारणले विनाश भएको हो, त्यो क्याटेगोरी छुट्याउनु पर्यो।
त्यो पनि छुट्टिएको अवस्था छैन।
त्यो छुट्टिएको अवस्था छैन,
भनेपछि त हामी सुरुवातमै चुकेका छौँ।
हामी सुरुवातमै चुकेका छौँ। त्यसैले
पहिलो जमिन भन्नुभयो अघि तपाईँ, भूकम्प न्यूनीकरणको तयारीभित्र फर्स्टमा जमिन कस्तो छ त्यो चेक गर्नु पर्यो।
पर्छ।
सेकेन्ड के छ?
हजुर, जमिन चेक गर्नुपर्छ। जस्तो यसैमा जमिनकैमा मैले केही चिज थपेर सेकेन्ड पोइन्टमा जान्छु। जस्तो काठमाडौँ एउटा कचौरा जस्तो बेसिन छ भनिसकेपछि यो बेसिन, यो कचौराको चाहिँ जुन खाल्डो भाग हो, समथर भाग हो, त्योबाट माथि पहाड छ भनिसकेपछि आचार संहिता हामीले बनाएका छौँ। यो कचौरामा बनाउने घरको आचार संहितादेखि चाहिँ भौतिक वस्तुहरूको चाहिँ आचार संहिता, पहाडमा बनाउने घरको आचार संहिता र त्यो भ्याली र पहाडको बिचको जुन जङ्सन हो नि, बाउन्ड्री हो नि, त्यो बाउन्ड्रीमा बनाउने आचार संहिता फरक हुनुपर्छ। किनभने भूकम्प आउँदा जुन तरङ्गहरू निस्किन्छ त्यो तरङ्गहरू कचौरा जस्तोमा एक तरिकाले हिँड्छन्, जब त्यो बाउन्ड्रीमा जान्छ, पहाड र उसको किनारामा जान्छ, त्यहाँ चाहिँ सेस्मिक भनेर भन्छौँ, सेस्मिक रिफ्र्याक्सन र रिफ्लेक्सन हुन्छ।
त्यो कस्तो हुन्छ त्यो भन्नाले बढी हुन्छ कि कम हुन्छ?
पहिले त्यो विभिन्न तरङ्ग हो बढी हुन्छ, त्यसको धनात्मक हुन्छ। त्यसैले त्यो बाउन्ड्री, त्यो जोनमा बनाउने घरहरूलाई र पहाडमा कम, त्यो बिचको बाउन्ड्रीमा बढी भइदिन्छ भने त्यस्ता जोनहरूमा हामीले बनाउने संरचनाको लागि के हुनु पर्यो त भन्दा छुट्टै किसिमको आचार संहिता हुनु पर्यो।
ए, खाल्डोमा कम हुन्छ भनेपछि त यसरी बुझौँ होइन सर, समथर भागभन्दा उच्च पहाडी भागभन्दा बीचको जुन भाग छ मध्य पहाडको भाग बढी जोखिममा पर्यो होइन,
त्यो हो नि, त्यो किनभने त्यसलाई जियोमर्फोलोजिकल क्राइटेरिया भनेर भनिन्छ। त्यो भनेको एउटा एक प्रकारको जमिनको बनोटबाट अर्को प्रकारको जमिनको बनोटमा जम्प गर्दाखेरि ती तरङ्गहरूले उनीहरूको के हुन्छ त भन्दा शक्ति वृद्धि हुने सम्भावना धेरै हुन्छ।
शक्ति वृद्धि हुन्छ। भनेपछि त अहिलेको नेपालको बस्ती भनेको त मध्य पहाडी बढी छ।
हो, त्यस्ता खालका बस्तीहरूमा हामीले भौगर्भिक हिसाबको अध्ययन गरेर त्यही किसिमको चाहिँ नि बनावटमा ध्यान दिनुपर्छ। अब दोस्रो कुरामा यहाँले चाहिँ बुँदागत रूपमा सोध्नु भएको थियो, जमिनको बनावट पछिको दोस्रो बुँदा भनेको इन्जिनियरिङ डिजाइन हो। इन्जिनियरिङ डिजाइन अन्तर्गत भनौँ न अब कस्तो खालको चाहिँ स्ट्रक्चर बनाउने, कस्तो खालको मेटेरियल प्रयोग गर्ने, अनि कसरी बनाउने, कसरी चाहिँ लोडलाई कम हुने गरेर बनाउने भन्ने कुरा इन्जिनियरिङको पार्ट पर्छ। त्यो पार्ट भनेको geotech engineer, structural engineer, civil इन्जिनियरहरूले त्यसमा डिजाइन दिने कुराहरू रह्यो र अर्थक्वेक इन्जिनियरिङ यसको ओभरअल पार्ट हो। जमिन पछाडि स्ट्रक्चरको बलियोपना, स्ट्रक्चरको लेआउट त्यसमा।
ओके,
र अब तेस्रो बुँदा भनेको व्यवस्थापन। त्यस्तो हामीले बलियो जमिन पनि छान्यौँ, बलियो घर पनि बन्यो, तर भित्र चाहिँ हामीले राख्ने सामानहरू व्यवस्थापन गर्न सकेनौँ भने, जस्तो हाम्रो बेडरुम सम्झौँ, त्यहाँ हाम्रो खाट हुन्छ, बेड हुन्छ, ओछ्यान लगाइरहेको हुन्छौँ, हामी सुत्ने ठाउँ हो, बस्ने ठाउँ हो। त्यसको नजिकै हामी दराज राख्यौँ, दराजको माथि केही बाकस सुटकेसहरू राख्यौँ, त्यसको साइडमा चाहिँ हामीले भनौँ न ऐनाहरू राख्यौँ, होइन, सिसाका हेभी हेभी ऐनाहरू। हाम्रो लगभग कल्चर पनि त्यस्तै छ। भूकम्प आयो, घर केही भएन, तर त्यो दराजमाथिको सुटकेस चिप्लिएर झरेर मान्छेको चाहिँ टाउकोमा लाग्छ, त्यो ऐना झरेर टाउकोमा लाग्छ, होइन, कतिपय खेलौनाहरू झरेर टाउकोमा लाग्छ। घरका चाहिँ नि बारदलीबाट, बरन्डाबाट चाहिँ कतिपय फुलका गमलाहरू तल खस्छन् र तल बसेको मानिसलाई घाइते बनाउँछ। त्यस कारणले घर र जमिन बलियो हुँदै पनि हुँदैन, त्यहाँभित्रको व्यवस्थापन पनि फेरि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
तर यहाँनिर त के भयो भन्दाखेरि जमिन बलियो भन्दा पनि घर बलियो र व्यवस्थापन बलियो, मेन चिजै कमजोर जस्तो देखियो नि त अहिलेको पछिल्लो अवस्थालाई त हेर्दाखेरि त
हो, त्यसैले भूगर्भ र भूकम्पीय हिसाबले अध्ययन र अनुसन्धान हुन अत्यन्तै जरुरी छ। होइन भने म भन्न के चाहेको भने हड्डीमा रोग छ, छालामा मलम लगाएर निको हुँदैन भन्न चाहन्छु मैले।
लगाएर त हुँदैन। अब जस्तै भूकम्पीय प्रकोपको अवस्था नेपाललाई हेर्दा र भूकम्पीय प्रकोपको नक्साङ्कन गर्दा राज्यको तर्फबाट गरेका प्रगतिलाई हेर्दा कतिको यो सन्तुष्ट खालको छ अथवा के छ, कसरी बुझौँ?
हजुर, यहाँनिर मैले के भन्न चाहेको भने जुन 72मा भूकम्प गयो, गएपछि हाम्रो अब नेसनल हिसाबले त सबै अनुसन्धानहरू अपुरा भयो होला, तर बाहिर विदेशीहरूबाट चाहिँ नि अन्तर्राष्ट्रिय स्तरका अनुसन्धानहरू भएका छन्। ती अन्तर्राष्ट्रिय स्तरका अनुसन्धानमा 5वटा अनुसन्धानहरू अन्तर्राष्ट्रिय पेपर होइन, रिसर्च जर्नलहरूमा चाहिँ निस्केका छन्। तर यी पाँचै अनुसन्धानले के देखाएको छ भने एउटा ठुलो भूकम्प गएपछि त त्यो क्षेत्र त भूकम्पीय हिसाबले त केही समयका लागि 1-1.5 वर्ष, 100 वर्ष, 150 वर्षसम्मको लागि त सुरक्षित हुनुपर्ने हो भनिएकोमा यो 72को भूकम्पपछि झन् भूकम्पीय जोखिम बढेको छ, किनभने हाम्रो गोर्खाबाट जुन चिप्लिएको चाहिँ नि भाग हो, तल दरार भनिरहेछौँ, यो काठमाडौँको 100 किलोमिटर भित्रै दक्षिणतिर गएर एमएचटी भन्ने चाहिँ एउटा दरारमा अड्किएको छ र त्यहाँ शक्ति चाहिँ सञ्चित भइरहेछ भन्ने कुराको पुष्टि भएको छ अहिलेसम्म यो 5वटा अनुसन्धानले।
सुरक्षित रह्यो।
यसले के देखाउँछ भन्दा त्यसैले 72को भूकम्पपछि ल हामीलाई अब हाम्रो पुस्ताले, हाम्रो जेनेरेसनले ढुक्क भयो, हाम्रो जेनेरेसन ढुक्क भयौँ जस्तो गरेर हामीले त्यो घटना बिर्सेर घर बनाएका छौँ, घरलाई उचाइदिएका छौँ, हामीले नियमलाई मिचेका छौँ, गल्लीहरू फराकिलो बनाउनेमा मान्छेले व्यक्तिगत रूपमा पनि यसको चाहिँ नि भनौँ न स्वीकार गर्न खोजेको अवस्था छैन।
50-60 वर्षलाई ढुक्क भयो भन्ने छैन,
हामीले भूकम्पलाई एकातिर बिर्सिरह जस्तो गरिरहेछौँ 3 वर्ष बित्दा नबित्दै भनी। अनुसन्धानले के देखाइरहेछ त भन्दा यो महाभूकम्प टरेकै छैन, यो भूकम्प फेरि जुनसुकै बेला पनि आउन सक्छ र त्यो भूकम्प आयो भने 2072 सालको भन्दा ठुलो भूकम्प चाहिँ आउँदैछ यो काठमाडौँको हिसाबले हेर्दा। त्यसैले यसबाट के देखिन्छ भन्दा हामीले तयारी गर्न काहीँ चुक्नु हुँदैन,
कहिले आउँछ भन्ने छैन ग्यारेन्टी।
छैन, भूकम्प थाहा दिएर आउँदैन, तर शक्ति सञ्चित भइरहेको छ, शक्ति स्खलन भयो, यो क्षेत्र हामी सुरक्षित भयौँ भन्ने चाहिँ अवस्था छैन। त्यसैले यो अहिले भूकम्प सम्बन्धी बनाएका आचार संहिता नियमलाई हामीले जुन कार्यान्वयन गर्नुपर्ने हो, अनुगमन गर्नुपर्ने हो राज्य पक्षले, त्यसमा लचिलो हुन हुँदै हुँदैन। अहिले जे जसरी फेरि भौतिक संरचनाहरू निर्माण भइरहेछन्, पुराना संरचनालाई टेका लगाएर मान्छेहरू वासस्थान लिएर बसिरहेको अवस्था छ। त्यसैले हेर्दा यो चाहिँ विकराल स्थिति छ। भूकम्प जुन बेला पनि जान सक्छ, यहाँबाट भूकम्पीय जोखिम टरेको छैन भन्ने कुरा यी 5वटै चाहिँ हाम्रा अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित लेख रचनाले प्रष्ट बनाएको अवस्था छ।
भनेपछि त्यो लेख रचनाको बाहेक नेपाल सरकारबाट गरिएका तयारी कस्ता लाग्छ?
अब हजुर, नेपाल सरकारको तर्फबाट भूकम्पपछि धेरै थोरै तयारीहरू भएको देखिन्छ। जस्तो राष्ट्रिय पुनर्निर्माण आयोग प्राधिकरण चाहिँ गठन भयो।
त्यो त पुनर्निर्माणलाई मात्रै, भवनहरू बनेका छन्, बिल्डिङहरू बनेका छन्, आवासहरू बनेका छन्, उता पुरातत्वको संरचनाहरू बनेका छन्।
हजुर
तपाईँले अघि भने जस्तो जमिन त नापिएको छैन, जमिन सुरक्षित छ या छैन त्यो पनि छैन। हामी सतही हिँडिराखेका छौँ कि?
हजुर, अब हो, राज्य पक्षले वास्तवमा यति धेरै धनराशि खर्च गरेर पुनर्निर्माणको काम गर्न लागेको अवस्थामा भौगर्भिक र भूकम्पीय हिसाबले गर्ने अध्ययनहरू धेरै महँगा छँदै छैनन्, हैन। त्यसकारणले यी सबै अध्ययनहरू गरेर उचित भौगर्भिक नक्साङ्कनको आधारमा जमिनलाई वर्गीकरण गरिकन जमिनको वर्गीकरण अनुसार चाहिँ आचार संहिता निर्माण गर्न जरुरी छ र यसमा ढिलाइ नगरिकन, पटक्कै ढिलाइ नगरिकन पहिला बलियो जमिन, सबै ठाउँमा बलियो पाउँदैन भने कमजोर हो भने पनि के कारणले कमजोर हो भन्ने त्यसको चाहिँ नि रोग पत्ता लगाइकन, त्यसको कारण वैज्ञानिक कारण पत्ता लगाइकन हाम्रा चाहिँ नि संरचना निर्माण गर्नुपर्छ। यस पार्टमा नेपाल सरकार केही हदसम्म चुकेको देखिन्छ र त्यसमा चाहिँ नि यो भौगर्भिक अध्ययनलाई चाहिँ नि बढावा दिनुपर्छ र प्रत्येक संरचनाको काममा चाहिँ भूगर्भविदहरूलाई सँगै राखेर अध्ययन अनुसन्धान गरिकन त्यसका आधारमा नीतिगत निर्णयहरू गरिनुपर्छ र नीतिगत निर्णयलाई कार्यान्वयन गर्नुपर्छ र अनुगमन प्रभावकारी हुनुपर्छ। यसमा लचिलो चाहिँ हुनु हुँदैन। किन हामी
तपाईँले यो भन्नुभयो टिभी मार्फत आज, यसले गर्दाखेरि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई पनि डर लाग्यो, हामी सही जमिनमा छौँ या छैनौँ। तपाईँ भन्नुभयो मध्य पहाडी भेग धेरै असुरक्षित छ। तपाईँले भन्नुभयो कचौरा जस्तो बसेको जमिन कहीँ कहीँ होला, नत्र भने धेरै ठाउँमा तरलीकरण हुन सक्छ। यसले गर्दाखेरि अलिकता मनमा डर त्रास जस्तो। तपाईँहरू एउटा प्राज्ञिक व्यक्ति पनि हुनुहुन्छ, एउटा भूगर्भको एउटा विश्वविद्यालय जहाँबाट म्यान पावर प्रोडक्सन हुन्छ, राज्यलाई तपाईँहरूले सल्लाह दिन भएको छैन?
अब यस्तो छ, हामी त्यहाँ पढाउँछौँ, जनशक्ति उत्पादन गर्छौँ अनि पढाउने बेला पनि हाम्रा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यो कुरा सिकाउँछौँ। राज्यले हामीसँग माग्दा खोज्दा नीतिगत निर्णयमा हामीलाई डाक्दा हामी पुगेकै हुन्छ।
तर एउटा नागरिकको हिसाबले त तपाईँहरूको जिम्मेवारी पनि हो नि सर।
हजुर हो, नागरिकको हिसाबले यहाँनिर मैले यहाँले अर्को चाहिँ राम्रो प्रश्न सोध्नुभयो। नागरिकको हिसाबले हेर्दा आज म नेपाल भौगोलिक समाजमा छु। नेपाल भौगर्भिक समाजले यस सम्बन्धी गरेका अध्ययन अनुसन्धानलाई छाप्ने गरेको छ। हामीले जर्नल अफ जियोलोजिकल सोसाइटी भनेर
राज्यलाई झकझक्याउने गरेको छ भन्नुहोस् न सर।
होइन हामीले छापेका छौँ। र अब राज्यलाई झकझकाउन भनेर हामीले के गर्नु पर्यो? फेरि अब आगो बाल्नु भएन, जुलुस लाउनु भएन, हामी प्राज्ञिक मान्छे हौँ, तर हामीले यसरी नै मिडियालाई भनेका छौँ, हामीले छापेर प्राज्ञिक पेपरहरू तयार गरेका छौँ। भनिसकेपछि राज्यले यहाँनिर चाहिँ नि के त भन्दा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मेरो मत हो। योभन्दा अगाडि 72का भूकम्पभन्दा अगाडि पनि नेपालमा थुप्रै अन्तर्राष्ट्रिय गोष्ठी, सेमिनार, सम्मेलन नेपालमा नभएका होइनन्। ती सेमिनारमा पनि भनिएको हो कि हामी सेस्मिक ग्यापमा बस्छौँ। सेस्मिक ग्याप भनेको हाम्रो गोर्खादेखि उता चाहिँ भारतको देहरादुनसम्मको क्षेत्र सेस्मिक ग्यापमा छ। यहाँ 500-600 वर्षदेखि ठुलो भूकम्प गएको छैन, जुनसुकै बेला पनि यहाँ ठुलो भूकम्प जान सक्छ भनेर सारा प्रतिवेदन आएकै हो। तर त्यसमा राज्यले के तयारी गरेको थियो त? त्यसमा त ध्यान दिएको थिएन। त्यसकारणले गोष्ठी सेमिनार नभएका होइनन्, भएका छन्, छापिएको पनि छ, हामीले पढाएका पनि छौँ, हामीले सूचना दिएका पनि छौँ। तर यसलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आवाज हो। यो मेरो व्यक्तिगत आवाज पनि हो र हामी सबै भूगर्भविदहरूको आवाज पनि हो।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै राम्रा कुरा गरिदिनु भयो भूकम्प बारेमा। अलिकता आम जनमानसलाई जुन किसिमको राज्यले गर्नुपर्ने दायित्व घर मात्रै निर्माण गरेर हुँदैन, जमिन पहिला बलियो हुनुपर्छ, खुट्टा नभइकन त हिँड्न सकिँदैन। त्यो चाहिँ राज्यको तर्फबाट सोचियोस्, तपाईँहरूका कुराहरू राज्यको तहसम्म पुगोस्, हाम्रो कामना छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई मसँग भएको ज्ञान मैले बाँड्ने मौका पाएँ, मलाई यो अवसर दिनुभएकोमा म आभारी छु।
उहाँ हुनुहुन्थ्यो नेपाल भौगोलिक समाजका अध्यक्ष, भूगर्भ त्रिभुवन विश्वविद्यालय भूगर्भ शास्त्र केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर कविराज पौड्याल। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।